यो के हो गाइज? भोगटे। सुपारी पनि फले आयो भने आफै पकाएर खानुपर्छ। भाइले कहिले बुहारी ल्याउँछ खै। गाइज, यो चाहिँ मेरो माइतीको घर हो। Hello guys, welcome to my new video. के छ, सन्चै हुनुहुन्छ? आज चाहिँ तपाईँहरूले मेरो थम्बनेलमा हेरेर मेरो भिडियो थाहा पाइसक्नु भएको होला। सो साथीहरू, ढिलो नगरिकन हामी भिडियोतर्फ लाग्नेछौँ है त। अनि हाम्रो माइतीको घर चाहिँ 4-5 लाखमा रेडी गर्नुभएको थियो नि त। हाम्रो बाबा मिस्त्री आफै हुनुहुन्छ। अनि अलिअलि मान्छे लगाएर अनि सबै थोक अब यहाँ गाउँघरमा त पाउँछ होइन। अनि सबै 5 लाखमा घर यत्रो रेडी गरेको। अनि मेरो बुढाले साथीहरूसँग कुरा गर्नुहुन्छ कि आफ्नो त्यहीँ कम्पनीमा भनौँ। अनि 5 लाखमा पनि यस्तो घर बन्छ र होइन होला, कत्रो छ होला र त्यो भनेर भन्ने टाइपको कुरा गर्नुहुन्छ। सो म आज सर र मेरो माइतीको घर देखाउने छु। घर चाहिँ भर्खर बनेको होइन, अहिले वायरिङ प्लास्टरहरू केही पनि फिनिसिङ केही पनि भएको छैन, सिर्फ उठेछ मात्रै। अनि म त्यो देखाउँछु, सबैले मिलेर हेरौँ है। अनि अहिले चाहिँ म माइतको घरमा आएको छु होइन। अनि पुरै ब्याकग्राउन्ड देखाउँछु मैले है माइतको। यो चाहिँ यता चाहिँ यत्तिको छ, राम्रो त छैन, के देखाएको भन्नु होला। हुन त पहिला चाहिँ अर्कै थियो हाम्रो घर चाहिँ, अनि अहिले चाहिँ जस्तो भए पनि बाबाले बनाउनु भएको छ। तर यसको रात छुट्टै छ है गाइस। यताबाट यत्तिको लामो हो, यहाँदेखि यतिसम्म एउटा कोठा, यहाँदेखि एउटा कोठा हो है। अनि म भित्र पनि देखाउँछु अलिअलि सर्टसुट। अनि साथीहरू गएर यहाँ त्यस्तै छ है, गजाङ गुजुङ माइन्ड नगर्नु होला। गाउँघरको घर यस्तै हो। यहाँ चाहिँ हामी सुत्ने हो। यो चाहिँ एउटा कोठा होइन, यो चाहिँ एउटा कोठा देख्न सक्नुहुन्छ, ठुलो ठुलो छ।
कन्टेन्ट क्रिएटर
अनि यो चाहिँ मेरो माइती राजा, मेरो भाइ। यता यता हेर त भाइ,
कन्टेन्ट क्रिएटर
यो चाहिँ कन्टेन्ट क्रिएटर होइन,
टिकटक।
टिकटकमा कन्टेन्ट क्रिएटर। यो चाहिँ यसको रुम हो, त्यस्तै छ। बुढी बिहा गरे छैन, बुढी भइदिए मिलाउँथ्यो, अब कोही छैन। यति ठुलो ठुलो रुम छ हेर्नुहोस् है। अनि पत्याउनुहुन्न, 4 लाखमा बनेको यो घरभन्दा पत्याउनुहुन्न। अनि यहाँ छ ढिक्री, उसले खाइसक्यो। अनि ऊ चाहिँ चिया खाँदैछ मेरो माइती राजा। यो चाहियो। अनि दुईवटा कोठा भयो होइन, एउटा यो, एउटा यो, अनि एउटा यो। त चाहिँ मम्मी सुत्नुहुन्छ। अनि यो पिच रोड पनि मैले गरेको, यो पिच रोड पनि मैले गरेको भान्सामा जानलाई। गाउँघरको घर यस्तै हो, माइन्ड नगर्नु होला।
मेरो मम्मीको लागि सजिलोको लागि।
मम्मी कतै लर्केर लोट्नु होला भनेर बनाएको।
लसुन प्याज।
अनि हाम्रो मम्मी चाहिँ यहाँ, खै मम्मी प्याज कत्रो कत्रो छ।
प्याज।
यो चाहिँ प्याज, मम्मीले चाहिँ प्याज गराउँदै हुनुहुन्छ। हाम्रो घरको प्याज चाहिँ यत्रै भयो अरे के। अनि यता चाहिँ फिल्टर राखेको छ सजिलोको लागि मम्मीलाई। अझै भाइ अब कमाउने भएको छैन, सानो छ, 15-16 वर्षको। अब कमाउने भएपछि व्यवस्था गर्ला होइन। यता चाहिँ हाम्रो मौसी क्षमा के गर्दै हुनुहुन्छ?
यो अलिअलि मेरो दिदीलाई हेल्प गर्न लाग्यो।
ओहो, मासु पाक्ला रहेछ, मासु पाकिरहेको रहेछ।
मासु।
अनि यता चाहिँ रेडी भइरह, रुख मासु हो यो चाहिँ गाइस, रुख मासु।
यस्तो मासु।
अनि यहाँ डोक्नी चौधरीहरूको यस्तै हो हाम्रो होइन, पनिर।
पनिर हो, पनिर पनिर।
अनि यता चाहिँ पाक्नलाई रेडी भइसक्यो।
दाल पकाउन लागेको सिट के भन्छन् कुकरको त्यो नै थिएन, वासरै नलागेको।
कस्तो गाँठे पार्से। अब यहाँ चाहिँ चट्ट लाएर अब यो कराई कस्तो राम्रो कराई छ।
लोकल।
अनि यो हामी जन्मेदेखि खान्छौँ होइन, जन्मेदेखि हामीभन्दा ठुलो हो यो कराई चाहिँ।
हामीभन्दा ठुलो हो न।
अनि हामी जन्मेदेखि यो खान्छौँ। अनि यस्तैमा
हामीभन्दा ठुलो हो न बाबु।
खान पनि मजा आउँछ, मिठो हुन्छ। अनि च्याट्ट लाएर
चट्ट लाएर म चाहिँ प्याज काटिरहेको छु।
मकैको
प्याज,
पाकिरह गाइस, त्यही हो। अब चाहिँ म लाग्छु हाम्रो घरको फल फ्लावर देखाउनतिर है, फल फ्लावर।
सनफ्लावर, कटहर, लिची, आँप।
गाइस के के छ भनेर म देखाउँछु। यो चाहिँ मेरो घरको एरिया, जङ्गल छ, जङ्गलको छेउमा हाम्रो घर छ। अनि ठाकुरद्वारा हो यो सुखार। के हो नानी यो ठाउँको नाम के?
के हो भन त? नेपाल।
नेपाल हो नै? कुन गाउँ हो यो, कुन जिल्ला थाहै छैन।
अनि मेरो छोरी चाहिँ आउने बित्तिकै यहाँ झुला झुल्ने भन्छ कि, अब उता टाङ्ने ठाउँ हुन्न, अनि यो चाहिँ आउने बित्तिकै झुला झुल्ने भन्छ। अनि हाम्रो घरमा यी यसरी आँप फलेको छ, खाने बेला भइसक्यो। आज चाहिँ खान पर्छ यसलाई, हैन? आज चाहिँ यसलाई खाने हो, च्याट्ट लाएर आँप नै।
जान्नुहुन्छ?
आँप यता फलफुल एकदम भरिपूर्ण मात्रामा छ हाम्रो माइततिर, तर खाने चाहिँ कोही छैन, हामीले नै हो खाने गाइस।
आज त म
अनि लिचीहरू पनि यसरी फलेखा, अझै सिजन आएको छैन, पाकेको छैन। पाक्यो भने फेरि सायद आउँछु होला म खानलाई। अब यस्ता कुरा त कहाँ छोडिन्छ र गाइस, छोडिन्न हैन, डकुरेर पनि आउनुपर्छ।
सुपारी पनि भिडियो गर्नु न।
अनि ए यहाँ देख्न सक्नुहुन्छ कटहर, यहाँ जरादेखि फलेखा के, ए जरादेखि फलेर माथि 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 वहीँ पुगे गाइस, देख्नै सकिन्न। सो चाहिन्छ भने कन्ट्याक्ट गर्नुहोला, लिन पनि आउन सक्नुहुन्छ,
हुन्छ त नरलको बुटाको त सुपारी बन्यो भिडियो गर्न।
लिन पनि आउन सक्नुहुन्छ गाइस। यो चाहिँ आम्बाको रुख हो। अनि यहाँ भक्कुको रुख पनि छ है गाइस, भक्कुको रुख छ। अनि यहाँ टाउकोमै ठोकिन पुग्छ। ए यो के हो गाइस? भोगटे, भोगटे,
ऊ त सुपारी भिडियो गर्न।
भोगटेले ठाउँ मात्रै ओगटे।
समझ रहे हो? समझ रहे हो आप?
सुपारी, सुपारी पनि फलेखा, खाने भए आउनु होला। सुखारमा हो, सुखारको मान्छेहरू पनि आउँदा हुन्छ। त्यही हो गाइस, अब खाने बेला आउँदैछ, अझै त कसैको बेला भएको छैन खाने, हैन? खाने बेला भएको छैन। खाने बेला आएपछि म फेरि पनि आउँछु खान। खान त छोडिन्न, हो कि नै भाइ? अहिले चाहिँ म मम्मीलाई सोध्छु है, यो घरमा कति लाग्यो भनेर। मम्मीको जवाब के हुन्छ? मम्मी यहाँ मम्मीको इन्टरभ्यू यहीँ लिन पर्यो। यो घर बनाइन कत्रा लागल बटाट? बैठ्न पहिले,
कटरा लागी,
बैठ पहिले। ले बटा, कत्रा लागल घर बनाइन?
कटरा लागी। अब पुराने इट्टा रहे,
हाँ
पुरान घर भसका के इट्टा ढो ढो बेढक मेहनत कैली है। सोचती कैसे जार महीना
हाँ, हात खिया खिया
बिहाने उठ उठ हाथे अंगुरी टोपरा खिया खिया ढोइली बेढक। सोचती कटवार मंगसिर पुस के महीना बिहाने उठ के भिड़ जाए ढोए।
ऊ नाइका बजेट कत्रा लागल कहले।
इट्टा ढोइली तब घर ही के इट्टा रहे,
और का करे है?
झ्याल ढोका सब घर ही के रहे।
और
एक ठो मिस्टरिया घर ही के रहे,
हाँ,
तो
लेबर सबको घर ही रहे।
लेबर छाई डाइल भी घर ही।
और आखुर से फिटाई त।
तोर बारी के आई कबो कबो, तोर मौसी कभी का। तो सब 3,50,000 सम लागल पैसा ठ्याक्कै।
ठ्याक्क
हाँ,
ठ्याक्क लगभग लगभग
लगभग लगभग हाँ लागल, ओतरे लागल।
ल 3.5 लाख।
हाँ,
मै त 5 लाख कहल हूँ अभी।
नहीं नहीं लागल हो 5 लाख।
ए ल ल ल ल, ठिक छ त फेरि। ल गाइज, सुन्नुभयो कि नै दाजुहरू? दाजुहरू सुन्नुभयो कि नै कति लाग्यो भनेर? मैले त 5 लाख भनेको थिएँ, 4-5 यस्तै शङ्का गरेको थिएँ, तर त्यो नरहेछ, 3.5 जति लाग्यो अरे यो घरमा। कस्तो लाग्यो? चाहिँ म घर जान लाग्छु। अनि हाम्रो मम्मीले के के टिप दिनु लाग्नु भएको छ म देखाउँछु है त। बोट देखेको छैन है, बोट एउटा पनि देखेको छैन, अलिअलि देखेछ। तर आफ्नै बारीमा अर्ग्यानिक करेलाहरू यसरी फलेको छ। इह इह, कस्तो फलेको हो। ओ my God, यहाँ त झन् कति धेरै हो, यसरी फलेको छ गाइस। के भन्छ, जिउन जन्तर गाडीभर मन्तर भने यही हो गाँठे। ज्यानभरि छैन, करेलाभरि यसरी फलेको के।
अब टिपेर अलिअलि त लानु पर्यो होइन, किनेर खानुपर्छ उता। ओहो हो हो, यत्रो यत्रो गेडा छ त, यत्रो यत्रो गेडा छ। यति चाहिँ दामी छ।
अर्ग्यानिक।
यी आफ्नै
भिटामिन छर्छन् कोहीले त, मैले छरेँ।
म त एक कनी छरेको छैन।
बारीमा फलेको अर्ग्यानिक टमाटर कति राम्रो छ है, कति ठुल्ठुलो गेडा।
मैले पनि छरेको छैन त, काण्ड फल्दै छैन। किराले पनि।
ल आन्टी हामी जानलाई अब
आज जान लाग्छ?
खाना खाएर जान्छौँ कि अब।
ए जा त छोरी, राम्रोसित शुभ सायद आउँदै राखे छोरी।
राम्रै बस्नला के मलाई दिन लाग्यो। गाइज आन्टीले मलाई भाडा दिइराख्नु भएको छ, यी देखाउनु भएको छ। आमैले पनि भने होइन, आफै भनेको मैले।
उताबाट फेरि तरकारी टिप्दैछन् एउटी आमाले।
रमाइलो गरेको गाइज, यत्तिकै हल्का रमाइलो त्यत्तिकै भनेको। आमाहरूलाई दिन छोरी कहाँ आमाहरूको लागि हो, बुढा कमाउने भइ भइ होइन बुढा।
म अलि बिजी छु क्या, पार्टीमा जान छ।
ल ल ल राम्रै बस्नु। घर जान लागेको, रेडी भइसकेको छु म चाहिँ, घर जान लागेको। अब आउँछ एकछिनमा, अटो आएको छैन। अब मम्मीहरूसँग जाने, सबै यहाँको क्रिस्चियन हो नि त हाम्रो मम्मीहरू, अनि त्यही भएर हामी चाहिँ आज घर जाँदैछौँ गाइज। नि घर लग्ने सामान।
तो बेसिक ट्रिक है, एक तो लाइक और शेयर ठोक दीजिए, महाकाल का दबा के लाइक और शेयर ठोक दीजिए, 5000 लौटे दिख जाना चाहिए।